ए स्टप स्टप हो, गिभ अप दिए होइन? ल टाउको टोपी फुस्क्या भएर कि हेलमेट अलि राम्रोसँग हेर है त। त्यो लड्यो। 3 नम्बरको 3 मिनट छ होइन?
3 मिनट।
के भयो? के भयो? के भयो?
के भयो? हेलमेट हो।
त्यस्तो बेला हेराउनु।
अर्को खेललाई तयार भइदिनु सन्दीप माझी रेड कर्नर, दुर्गा के तामाङ व्हाइट कर्नर, त्यसै गरी अमित थापा रेड कर्नर अनि सञ्जीव साजन परियार व्हाइट कर्नर। साजन परियार, अमित।
Thapa red corner, Sajan Pariyar white corner.
ए एकछिन एकछिन खै ल्याउनु यार।
यो अमित र अमित
मैं कल जो था ना, तो ये सारे बच्चों के लिए जाना
कहाँ छ?
मेरे वो बच्चे हो जाएंगे उसके लिए मतलब क्या है
तिनीहरू चाहिँ अब नगर्ने
यो
दुइटा मात्रै र अनि साजन साजन र अमित। अब यहाँ यो खसेको छोराकेटी यो राख्ने, यहाँ यता यो राख्ने। त्यही तपाईँले भनेको यही होइन, यो यहाँ खेल्छ होइन, तर यो डबल
ए
माथि।
अब एउटा कुन यही एउटा
तल
नर्मल तिनीहरूसँग अर्को हाफ कटको छ अरे के। काउन्ट गर।
छैन।
ए
अमित रे, अमित भइरहने हो। अमित अमित अब सबै हो कुरो। अब
उल्टो उल्टो सिकाउँछ।
एक घन्टा रेस्ट हुन्छ कहाँ दिन सकिन्छ र? त्यसले भर्खर हानेको यसले त्यस्तो हुँदैन, कहाँ हुँदैन, खेलमा कहाँ हुन्छ?
सब भइसक्यो, खेल्दैन भनिसक्यो त, खेल्दैन भनिसक्यो त। उता पठाइदेऊ न उसलाई, ऊ रिङ्गाटा लागिरहेको छ, यसलाई पठाइदेऊ न उता। ए कमी विनरहरू।
रामबहादुर ठकुरीजीलाई हार्दिक अनुरोध प्रकाश अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले अतिथिको रूपमा हाम्रा वडाध्यक्षज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। त्यसमध्येमा 4 नम्बर वडाका धर्मेन्द्र श्रेष्ठ, 7 नम्बरका नरोत्तम राणा मगर र 5 नम्बरका मदन गुरुङ सर, 4 नम्बरका धर्मेन्द्र सरले म फुर्सद मिलेसम्म म मिलाएर आउँछु भन्नुभएको छ। उहाँ आउनुभएपछि हामी आसन ग्रहण गरौँला। त्यस्तै 4 नम्बरका वडा सदस्यहरू ताराबहादुर थापा, बबी नगर्ची, सरोज ठकुरी र अम्बिका आचार्यलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरूको व्यस्त बाबत समयका बावजुद आउन सकिएन भन्ने कुरा हामीलाई जानकारी आयो। हाम्रा पूर्व अध्यक्ष विमल कुमार खड्काज्यू हिजो आउनुभयो, उहाँ पनि आज व्यस्त छ भनेर हामीलाई खबर आएको छ। हाम्रा उपाध्यक्षज्यूहरू दिलीप श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। म सत्यनारायण प्रजापति उद्घोषण गर्दैछु। दीर्घबहादुर चन्द सुदूरपश्चिमका प्रदेश अध्यक्षज्यू, जगदीश अधिकारीज्यू, डाक्टर ज्ञानेन्द्र जोशी हाम्रो खेलको लागि आवश्यक डाक्टर साहबको यो अर्थोपेडिक डाक्टर भएकोले उहाँलाई पनि इन्भाइटेसन गरेका छौँ। उहाँ सायद 4 बजेपछि आउँछु भन्नुभएको छ, आउनुहुनेछ भन्ने हामी विश्वास दिन्छौँ। परिवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। बङ्गलादेशबाट पाल्नुभएका एमडी मुस्ताबिर हसन, आप आगे देखिए, मिस्टर लिटनलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। देखि माया गरेर प्रचार गर्नुहुने खेल पत्रकार विमल सरलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
नमस्कार नमस्कार, मलाई भयो होला।
र हाम्रा सदस्यहरू गीता थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। गोपी कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। साथै मैले यहाँ लेख्न भुलेका साथीहरू छन्, उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रम र यस प्रतियोगिताका सबभन्दा महत्त्वपूर्ण तपाईँ खेलाडी साथीहरूलाई पनि यथास्थानमा आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रा अतिथि महानुभावहरू, प्रमुख अतिथिज्यू लगायतलाई खाना र ब्याज वितरण गर्ने कार्यक्रम रहेका छन्। कृपया दुईजना साथीहरू।
ज्यू, यस कार्यक्रमका यस हाम्रो जितकुण्डो मार्शल आर्ट सङ्घका उपाध्यक्षज्यू ज्यूहरू, सदस्यज्यूहरू र टोखा नगरपालिका वडा नम्बर 4 का वडा सदस्य श्री तारा थापाज्यू र हाम्रो जितकुण्डो मार्शल आर्ट सङ्घका सदस्यज्यूहरू, मित्र राष्ट्र भारतबाट पाल्नुभएका भारत जितकुण्डो मार्शल आर्ट सङ्घका महासचिव श्री मोहम्मद रसाई सलमानीज्यू, यसै गरी बङ्गलादेशबाट पाल्नुभएका सिनियर खेलाडी पनि हो, उहाँ चाहिँ इन्स्ट्रक्टर पनि हो, लिटन, मिस्टर लिटन। त्यसै गरी मुस्ताबिर हुसेन फ्रम बङ्गलादेश र अफगानिस्तानबाट पाल्नुभएका मेरा मित्र सबैलाई म र पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण प्रशिक्षक तथा खेलाडी भाइ बहिनीहरू र जितकुण्डो मार्शल आर्ट सङ्घलाई माया गर्ने सबैलाई म सर्वप्रथम आज यस जितकुण्डो मार्शल आर्ट सङ्घको जुन यो प्रोग्रामको आज समापन समारोहको उद्घाटनमा म सबैलाई स्वागत गर्न चाहन्छु र यहाँहरूलाई स्वागतम गर्न चाहन्छु, स्वागतम। र अब हाम्रो जितकुण्डोको बारेमा चाहिँ अब हामीले अस्ति भर्खरै एउटा मुम्बईमा हाम्रो एउटा प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा चाहिँ हाम्रो खेलाडी भाइ बहिनीहरूले 12वटा गोल्ड मेडलमा 10वटा गोल्ड मेडल ल्याउनु सफल भएका थिए र 2टा सिल्भर मेडल लिएका थिए। भन्यो भने आज पनि हाम्रो यो जुन यो टुर्नामेन्ट भएको छ, हामी छोटो समयमा प्रिपरेसन नराम्रो भएको होला, त्यसले गर्दाखेरि अलिकति हामीसँग केही कुराहरू चाहिँ अलि त्रुटि भएका छन्। यसको लागि म सम्पूर्णलाई म अब मेरो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट पनि म माफी चाहन्छु, केही त्रुटि भएको छन्, भएका होलान् र आगामी दिनमा यसलाई अझै राम्रो बनाउने हाम्रो एउटा लक्ष्य पनि छ। र हामीलाई यो जितकुन्डो मार्सल आर्ट सङ्घलाई माया गरेर विभिन्न राष्ट्रिय खेलकुद परिषद, हाम्रो टोखा, विशेष गरी हाम्रो टोखा नगरपालिकाले हामीलाई चाहिँ एउटा यो इन्टरनेसनल प्लेटफर्मसम्म जुन हामीलाई चाहिँ एउटा हौसला बढाएर यहाँसम्म लिइदिनु भएको छ, म यसको लागि चाहिँ म टोखा नगरपालिकाका मेयर साहब, हाम्रा आदरणीय हाम्रा गार्जियन, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई एकचोटि म क्ल्याप पनि दिन चाहन्छु, ताली बजाइदिनु होला, स्वागत गर्न चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूको सहयोग रहनेछ, किनभने हामी जितकुन्डो मार्सल आर्ट सङ्घ हामी एउटा यस्तो सङ्घारमा थियौँ कि हामी चाहिँ कुन कुन बाटोमा जाने, कसरी जाने, के जाने भन्नेमा पुगेका थियौँ हामी एकचोटि चाहिँ बिचमा। त्यो बेला चाहिँ हाम्रो टोखा नगरपालिकाले एकदमै हाम्रो जितकुन्डो मार्सल आर्टलाई जुरुक्क उठाएर हामी चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा, जो कि अब हामी चाहिँ साउथ एसियाको टुर्नामेन्ट गरिसक्यौँ, अब हामी एसिया लेभलको टुर्नामेन्टमा पनि हामी जान तयार र हाम्रो खेलाडी भाइ बहिनीहरूले इन्टरनेसनलमा गएर पनि मेडल ल्याउन सफल भएकोले म यो सबै श्रेय चाहिँ हामी टोखा नगरपालिकालाई म दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूको साथ सहयोग र सपोर्ट चाहिन्छ। हाम्रो खेलाडी भाइ बहिनीहरू एकजनाको मात्रै होइन, हाम्रो लाखौँ खेलाडी हाम्रो जितकुन्डोमा जुन जितकुन्डोलाई चाहिँ अहिले साथ दिइराखेको खेलाडी भाइ बहिनीहरू छ, जितकुन्डोबाट केही हामी यसको एउटा इन्टरनेसनल लेभलमा हामी पुग्न सक्छौँ र नेसनल लेभलमा हामी पुग्न सक्छौँ भन्ने जुन हाम्रो चाहिँ एउटा आशा छ, त्यसलाई जुन उहाँहरूले चाहिँ हामीलाई पुरा गरिदिनु भएको छ, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। र खेलकुद भनेको अनुशासन, सबैभन्दा ठुलो अनुशासन हुनुपर्छ। खेलकुदमा अनुशासन छैन भने त्यो खेलकुद त्यो खेलाडी हुँदैन हो। त्यसले गर्दाखेरि म सबै खेलाडी भाइ बहिनीहरूलाई भन्छु, एकदमै हो तातो रगत हुन्छ तर रिसाउने होइन कहिले पनि। हामी चाहिँ एउटा खेलकुदको चाहिँ नियममा जानुपर्छ। त्यसले गर्दाखेरि हामीले विदेशी भाइ बहिनीहरू के अरे साथीभाइहरूसँग कसरी बोल्ने, कसरी गर्ने भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ। रेस्पेक्ट दिनुपर्छ। Give respect, take respect भन्छ। हामीले रेस्पेक्ट दियौँ भने मात्र अनि हामीले चाहिँ रेस्पेक्ट पाउँछौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै माया गर्नुपर्छ। रिसाए पनि हामीले चाहिँ गाला थाप्नुपर्छ। वास्तवमा भन्यो भने विदेशीहरूसँग त्यस्तो हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा हाम्रो देशको पनि इज्जत हुन्छ। भोलि गएर फलानु देश, यो एउटा व्यक्तिको हुँदैन, जितकुन्डोको हुँदैन, यहाँ चाहिँ शिव थापाको हुँदैन, यहाँ चाहिँ हाम्रो जितकुन्डोको प्लेयर्सको हुँदैन, यो चाहिँ देशको नेपालको ऊ जान्छ। त्यहाँ चाहिँ नेपालमा नेपाल भनेको हाम्रो आमा हो, नेपाल आमा हो। त्यसले गर्दाखेरि हामीले एकदमै विचार गर्नुपर्छ यसमा चाहिँ। खेलाडी भाइ बहिनीहरूलाई म अब हाम्रो अहिले सबै डिसिप्लिन पनि छ, सबै कुराहरू छ, भए तापनि अझै राम्रो गर्नलाई म सबैलाई अनुरोध गर्दै आज यस अब जितकुन्डो मार्सल हिजो हाम्रो मेयर साहब चाहिँ विशेष कामले बाहिर जानुभएको भएकोले हामीले चाहिँ त्यो बेला सदस्य सचिवज्यूले हाम्रो उद्घाटन पनि गरिदिनु भयो, सदस्य सचिवज्यू पनि आउनुभएको थियो र उहाँले पनि हाम्रो गेमलाई अवलोकन गरिदिनु भयो र मलाई चाहिँ हाम्रो उहाँ खेलकुद परिषदलाई पनि हामी धन्यवाद दिँदै र राष्ट्रिय कबड हल हामीलाई उपलब्ध दिलाइदिनु भयो, उहाँहरूलाई धन्यवाद दिँदै म आज फेरि एकचोटि सबैलाई स्वागत स्वागत भन्दै म आज मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
कामीज्यूलाई आफ्नो हिजो र आजको खेलको बारेमा आफ्ना भनाइ राखिदिनु।
म जमुना कामी। आजको यस समापन कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल जितकण्ड मार्शल आर्ट सङ्घ र जितकण्ड मार्शल आर्टलाई निरन्तर माया गर्नुहुने टोखा नगरपालिकाका मेयर साहेब प्रकाश अधिकारीज्यू लगायत अतिथि महानुभावहरू र उपस्थित सम्पूर्णमा हामी खेलाडीहरूको तर्फबाट हार्दिक स्वागतका साथ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी खेलाडीहरूलाई उत्प्रेरित गरिरहने अध्यक्ष तथा पदाधिकारीहरूलाई नमन गर्दछौँ। तपाईँहरू सबैको अपार मायाले नै हाम्रो मनोबल उच्च भएको छ। हामी अझै अनुशासित भएर झन् झन् राम्रोसँग खेल्दै जानेछौँ। अस्ति मात्र मित्र राष्ट्र भारतमा भएको खेलमा हामी नेपाली खेलाडीहरूले अत्यन्तै धेरै मेहनत गरेका थियौँ। निरन्तरको मेहनतले नै हामीले स्वर्ण पदकहरू जित्न सफल भएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछ। हाम्रो मेहनतलाई कदर गर्दै हामीलाई सहयोग गर्नुहुने टोखा नगरपालिकालाई हामी खेलाडीहरूको तर्फबाट सलाम छ। विशेषतः टोखा नगरपिता प्रकाश अधिकारीज्यू साथ र सहयोगका लागि जोरदार तालीका साथ धन्यवाद व्यक्त गर्दछौँ। जय जितेन्द्र मार्शल आर्ट, जय खेलाडी। धन्यवाद।
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी
योसँग खेल्ने कोही छैन, योसँग खेल्ने कोही छैन, योसँग खेल्ने छ।
अहिले हाम्रो भइरहेको छ 50 देखि 55 केजीको खेलमा खेलिरहनु भएको छ। नितेश कटाल रेड कर्नरबाट खेल्नु भएको छ। त्यसै गरी बङ्गलादेशबाट एमडी इकदाम बङ्गलादेशबाट व्हाइट कर्नरबाट खेल्नु भएको छ।
डरायो ट्रेनिङ
त्यसै गरी हाम्रो अर्को खेल्नु 60 देखि 65 केजीको खेल्नु व्हाइट कर्नर तयारी भइदिनु होला।
अनि खेल्छु गुरु भनेर
Vishwa Tamang red corner, Sushant Chaudhary white corner.
Count गर न। ए होइन होइन, गिभ अप देऊ भने। ए स्टप। जबरजस्ती चलायो क्या बुढोले।
White corner.
अहिले अब यिनीहरूलाई अलि रोकिदिने पछि थर्डको लागि गर्नु लाग्यो। अब यो यसको र यसको पछि गर्ने,
यसको अलिक पछाडि गर्ने, एक ग्याप गर्ने, त्यसै थर्ड गरेर फाइनल।
त्यसै गरी अर्को थर्ड पोजिसनलाई 60 to 65 केजीलाई तयारी भइदिनु। Full pass Sangye Tamang red corner, Sushant Chaudhary white corner.
तर कसको नाम लेख्नु
त्यो बसन्त र पद्म।
पहिले
त्यसपछि
भेटौँ न। तपाईँ यता त्यहाँ।
सबै क्याप्सनमा लेख्नु कि उसै गरी क्याप्सनमा लेख्नु?
कहाँ गयो?
यतै।
ब्यालेन्स नहुने।
पहिले जितेको यो फेरि
त्यहाँ बस्नु न।
फोटो खिच भनेर लिएर फोटो खिच भने।
पहिले सेकेन्ड।
साथीहरू ताली बजाइदिनु होला।
खुसी लागेको छ। यहाँको गेम प्रत्यक्ष रूपमा मैले निहालिरहेको, हेरिरहेको लगभग 5-7 वर्ष बित्यो। यहाँको दिन प्रतिदिन आफ्नो प्रतिभा प्रस्फुटन भइरहेको छ। प्रत्येक वर्ष यहाँहरूले नयाँ नयाँ टेक्निक लगाएर आफू कसरी विन हुने भन्ने विषयमा यहाँहरू ध्यान केन्द्रित गरेर अगाडि बढेको छ जस्तो मैले यो 5-7 वर्षको अनुभवमा त्यो अनुभूति गर्न पाएँ। र यहाँहरूको खेलप्रतिको जुन लगाव, मेहनत साँच्चै नै सराहनीय छ, प्रशंसनीय छ। म खेलाडी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू साँच्चै नै जुन देशको खेलाडी भए पनि त्यो राष्ट्रको गौरव हो, राष्ट्रको गरिमा हो, राष्ट्रको प्रतिभा हो, राष्ट्रको इज्जत हो, राष्ट्रको सम्मान हो। यहाँहरूले आफूलाई मात्रै होइन, देशको लागि पनि एउटा चिनारी खेल मार्फत गराइरहनु भएको छ। तसर्थ राष्ट्रले यहाँहरूलाई सम्मान गर्नुपर्छ। हामी स्थानीय सरकार जो टोखा नगरपालिका खेलप्रति अत्यन्त हार्दिकता हामीले प्रकट गर्छौँ। कुनै पनि खेललाई टोखा नगरपालिकाले उत्तिकै उत्प्रेरित गरेको छ, प्रोत्साहित गरेको छ। मलाई लाग्छ यो जितकन्डो खेल ब्रुसलीबाट यसको जुन जन्म भएको आज नेपालमा लगायत यो दक्षिण एसियामा यसको दिन प्रतिदिन यसको प्रभाव अगाडि बढिरहेको छ। अब यसको अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउनको लागि हामी दक्षिण एसिया देशहरू एकीकृत भएर तपाईँ खेलाडीहरूलाई लगानी गरौँ। टोखा नगरपालिका टोखाको खेलाडीहरूलाई लगानी गर्नको लागि तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा टोखा नगरपालिकाले तपाईँ स्थानीय स्तरको कार्यक्रम गरियो सुरुमा, त्यसपछि प्रदेश स्तरीयको लागि सहयोग गर्यो, नेसनल स्तरीयको लागि सहयोग गर्यो, दक्षिण स्तरीय खेललाई पनि टोखा नगरपालिकाले सहयोग गर्यो। अब साँच्चै नै तपाईँहरूले टिम मिलेर अलिकति खेलाडीहरूलाई पनि प्रोत्साहित गर्ने, अलिक पुरस्कृत पनि गर्ने, यो खेलमा गइसकेपछि मैले पुरस्कार पाउँछु भन्ने भावनाबाट भनेको मतलब खेलाडीहरूप्रति त्यो आत्मविश्वास बढ्ने खालको कार्यक्रम तपाईँहरूले तयार गर्नुहोस्। अब हामी स्थानीय सरकारले मात्रै होइन, डोनरहरू धेरै फेला पार्न सकिन्छ। डोनरहरूलाई पनि तपाईँहरूले सङ्कलित गरेर ठुलो ह्युज मनीको रूपमा विकास गरेर तपाईँहरूले अगाडि बढ्नुहोस्। टोखा नगरपालिका आफ्नो गच्छे अनुसारको सम्भव भएसम्मको यो खेलको प्रतिभाको लागि, यो खेललाई श्रीवृद्धि गर्नको लागि सहयोग गर्न तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने खेलाडीहरूको इज्जत नै देशको इज्जत हो, खेलाडीहरूको सम्मान नै देशको सम्मान हो। उहाँहरूले देशको गरिमा सधैँभरि बढाइरहनको लागि उहाँहरूले मेहनत गरेर परिश्रम गरेर खेलिरहनु हुन्छ। तसर्थ नै के अरे देशको गरिमा आज तपाईँ खेल मार्फत धेरै देशले प्राप्त गरिरहेका छन्। यो तपाईँ आफ्नो लागि मात्रै खेल खेल्ने होइन, यो देशको व्यवसायको लागि पनि खेलले महत्त्वपूर्ण भूमिका खेल्छ। तसर्थ यसलाई हामी सबै मिलेर अगाडि बढाउँ भन्ने शुभेच्छा व्यक्त गर्दै सम्पूर्ण यो सहभागी हुनुहुने भाइ बहिनीहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। नेपालको मात्रै होइन, तपाईँ भारतको, यसै गरी श्रीलङ्काको, अफगानिस्तानको खेलाडीहरू आउनुभएको छ। म नेपालको तर्फबाट, टोखा नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। एउटा भाइचाराको सम्बन्ध देश देश बिचमा यो खेलले के अरे हुन सफल भएको छ। तसर्थ हाम्रो सम्बन्ध यो खेल मार्फत अनन्तकालसम्म प्रगाढ भइरहोस्, अन्य मार्फत पनि अनन्त प्रगाढ भइरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय।
मायाको चिन्ह ग्रहण गर्नुहुनको लागि त्यस्तै रूपमा मायाको चिन्ह ग्रहण गर्नुहुनको लागि त्यस्तै मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अफगानिस्तानका हाम्रो माझ वडा नम्बर 4 का वडा सदस्य गम्भीर नगरची म्याम पनि आउनु भएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बङ्गलादेशका प्रतिनिधि पनि हुनुहुन्छ। अमरलाल थापाजीलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विकेश श्रेष्ठ द्वारा दक्षिण एसियाको एकता खेल जगतमा आजको आवश्यकता। त्यसपछि हाम्रो मदन थापाजी, दिलीप श्रेष्ठजीलाई पनि मायाको चिन्ह ग्रहण गर्नुहुन एवं यस दलका उपाध्यक्ष दीर्घबहादुर चन्दजी पनि हुनुहुन्छ। ग्रहण गर्न नर्स बहिनीलाई पनि मायाको चिन्ह ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। सिभिल हस्पिटलको सिनियर फार्मेसिस्ट हुनुहुन्छ। हाम्रो माझ पत्रकार सुजन थापा।
शुभकामना मन्तव्य राखेको थिएँ। आज तपाईँहरू सबैलाई चाहिँ बधाई भन्न चाहन्छु। हार्दिक बधाई छ, शुभकामना छ। हिजो र आज जुन किसिमले भाइ बहिनीहरूले आफ्नोमा भएको चाहिँ प्रतिभालाई चाहिँ खेल मार्फत जुन प्रस्तुत गर्नुभएको छ, म सम्पूर्ण भाइहरूको खेलप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र जो भाइ बहिनीहरूले चाहिँ खेल जित्नुभएको छ तपाईँहरूलाई हार्दिक बधाई सम्मान व्यक्त गर्न चाहन्छु भने जो भाइ बहिनीहरू जुन विजयी बन्न सक्नु भएन उहाँहरूलाई चाहिँ आगामी दिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज जुन किसिमले भाइ बहिनीहरूले अनुशासित ढङ्गले खेल देखाउनु भएको छ र खेलको सँगसँगै अहिले भर्खरै पनि एक दुईजना भाइहरू घाइते हुनुभएको छ। म घाइते भाइ बहिनीहरू भाइको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। र आज नेपाल जितकुण्ड मार्शल आर्ट सङ्घले दुई दिने कार्यक्रम समापन गरेको छ। म यसमा आबद्ध रहनुभएका सम्पूर्ण यहाँ देशैभरिका यस खेलसँग आबद्ध रहनुभएका खेलकुद प्रेमी आदरणीय साथीहरू हुनुहुन्छ र सातै प्रदेशका अध्यक्षहरू उपस्थित हुन नसके नि मैले यहाँ देखिरहेको छु। हाम्रो सुदूरपश्चिमाञ्चल प्रदेशको चाहिँ अध्यक्ष हुनुहुन्छ यस दीर्घबहादुर चन्द सर। त्यसै गरी यहाँ विभिन्न देशबाट, भारतबाट आउनुभएका, अफगानिस्तानबाट, बङ्गलादेशबाट आउनुभएका सरहरू, खेलाडी भाइ बहिनीहरू सबैप्रति म टोखा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यति टाढादेखि आएर जुन जितकुण्ड मार्शल आर्टको यो प्रतियोगितामा तपाईँहरूले सहभागिता जनाएर हाम्रो सम्मान, हामीले जुन किसिमको चाहिँ एउटा जितकुण्ड मार्शल आर्ट सङ्घ मार्फत चाहिँ भएको खेलकुदलाई तपाईँहरूले जुन किसिमले महत्त्व दिनुभएको छ, म सबैप्रति टोखा नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि टोखा नगरपालिका वार्ड नम्बर 4ले विगतका वर्षहरू जस्तै आफूले सकेको सहयोग तन मन र वचनले हामी सहयोग गर्ने प्रतिबद्ध छौँ। हामी वडाका जनप्रतिनिधिहरू आएका छौँ, हामी 5जना मध्ये 4जना जनप्रतिनिधिहरू आएका छौँ र 5जना जनप्रतिनिधिको तर्फबाट सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै समय पनि गइसकेको कारणले गर्दाखेरि यो एउटा देशको अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, खेलाडी भनेका देशका गहना हुन्, देशका इज्जत हुन्। तपाईँले जसरी खेल मार्फत आफूलाई चाहिँ परिष्कृत गर्नुभएको छ, आफ्नो नाम राख्नुभएको छ भने आफ्नो नाम सँगसँगै देशको नाम पनि तपाईँले राख्न सक्नुभएको छ। र भर्खरै मात्र इन्डियाको मुम्बईमा गएर जुन जितकुण्ड मार्शल आर्ट सङ्घले तपाईँको एउटा 12वटा जुन स्वर्ण पदकमा 10वटा स्वर्ण पदक जितेर आफ्नो गरिमा र एउटा जितकुण्ड मार्शल आर्ट सङ्घले आफ्नो एउटा इज्जत, आफ्नो प्रेस्टिजलाई अगाडि बढाउनु भएको छ भने यसले आफ्नो संस्थाको मात्र नरहेर देशकै नाम चाहिँ राख्न सफल भइरहनु भएको छ। त्यसप्रति पनि टोखा नगरपालिका वार्ड नम्बर 4 हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र यसको लागि म जितकुण्ड मार्शल आर्ट सङ्घले तपाईँको मित्र राष्ट्र इन्डियासम्म र त्योभन्दा अगाडि अझ उहाँहरू श्रीलङ्का पनि जानुभएको थियो, त्यहाँ पनि त्यसरी नै उत्कृष्ट खेल देखाएर चाहिँ एउटा जितकुण्ड मार्शल आर्ट सङ्घको नाम र गरिमालाई उच्च बनाएको छ। र आगामी दिनमा दक्षिण एसियामा मात्र नभएर तपाईँको विश्वको अरू अरू देशमा पनि तपाईँहरूले चाहिँ आफ्नो खेल तपाईँहरूले देखाउन सक्नुहुनेछ, आफ्नो प्रतिभा देखाउन सक्नुहुनेछ र आफ्नो देशको नामलाई उच्च राख्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र शुभकामना पनि छ। र आज हिजो र आज दुई दिने जुन कि खेल जुन प्रतियोगिताको आयोजना गरेर सब भव्य एवं सभ्य रूपमा चाहिँ यो खेलको समापन गर्न तपाईँहरू सफल हुनुभएको छ, त्यसप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा जे यो नेपाल जितकुण्ड मार्शल आर्ट सङ्घको उज्जवल भविष्य, खेल जीवनमा उज्जवल भविष्यको कामना गर्दछु। र मार्शल आर्ट सङ्घमा आबद्ध रहनुभएका देशैभरिका तपाईँ खेलाडी भाइ बहिनीहरूको पनि खेल जीवन उज्जवल रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र आज र हिजो पनि हामीलाई यहाँ बोलाएर अतिथिको रूपमा केही शुभकामनाका मन्तव्य र बधाई मन्तव्य दिने अवसर दिनुभएकोमा म जितकुण्ड मार्शल आर्ट सङ्घका सम्पूर्ण पदाधिकारी, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र आगामी दिनमा पनि अझ उज्जवल रहोस्, तपाईँहरूको खेल जीवन अरू उच्च रहोस् र भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सेकेन्ड पोजिसनमा हुनुहुन्छ Parisa Golokhe, 45 kg below. Nirjala Ale Magar, first position. Nirjala Ale Magar, first position. Nilam Koirala, second position Nilam Koirala. Nilam Koirala. Divya Gomchim from India, second position. Divya. Second position Divya from India.
ल अगाडि अगाडि। फर्स्टको हो, फर्स्ट नेपाल।
यता आउँ, यता आउँ ल यता।
त्यसै गरी 50 to 55 केजीको पोजिसन गर्ल्सकोमा Sarika Nepali second position, Soni Sunuwar third position, Soni Sunuwar third position, Yashpreet from India second position, Yashpreet first position, Jamuna Kami, Jamuna Kami first position.
खोइ यो यसको फोटो सेसन बाँकी छ नि त।
Soni, Soni छैन? 45 किलोमा नरेन्द्र बहादुर
धन्यवाद 4 नम्बर वडाका वडा सदस्यज्यूहरू, उहाँहरूले एकदमै गर्छु। अब हामीसँग अझै केही वितरण गर्ने बाँकी नै छन्।
एकछिन रोक है।
यो वितरण गरिदिनको लागि हाम्रो डाक्टर साहब अर्थोका सिनियर कन्सल्टेन्ट सम्मानका साथ ताली बजाइदिउँ। धन्यवाद।
ल भयो।
Suman Tamang first position, Virat Rai third position, 50 to 55 kg Virat Rai third position, Virat Rai.
भाइ यही हो, देखिहाल्यो त। कालै भित्र।
सेकेन्डमा हुनुहुन्छ Nitesh Kothai, Nitesh Kothai. Amit Thapa second position.
गर्नको लागि जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु।
अब हामी फेरि
ए योले जित्यो हो, खास हराएर
उहाँहरूलाई जो हामीले अहिले पुरस्कार वितरण गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब हामी 65 देखि 70 केजी वेटमा जाँदैछौँ। 65 देखि हार्दिक बधाई छ फर्स्ट, सेकेन्ड, थर्ड उहाँहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनमा उहाँहरूले अझै राम्रो गर्नुहुन्छ, भाइ बहिनीहरू आउनुहोला। अब 65 देखि 70 केजीको फर्स्ट हुन सफल हुनुभएको छ। आगामी दिनमा अझै यो सफलताकोले छुन सकोस्, आगामी दिनमा अझै अनुशासन भएर खेल्न सकोस्, शुभकामना छ। कोच विश्व तामाङ यसमा थर्ड पोजिसन हुनुहुन्छ।
सेकेन्ड खोइ त, थर्ड थर्ड छैन।
धन्यवाद रेफ्री साहब।
त्यसै गरी बोइजमा हुन्छ, कसैले गेस गर्न सक्नुहुन्छ बोइजमा को होला त?
अमित तामाङ
हातको प्रब्लम र उहाँको डिस्प्लेस भएको भएर उहाँले राम्रो फुटवर्किङ र राम्रो डिफेन्स गर्नुभएको भएर उहाँलाई हामीले बेस्ट प्लेयरको रूपमा छानेका थियौँ।
धन्यवाद शिवलाल थापाज्यू। अब यस्तै गुरु रेफ्री हिक्मत बहादुर थापा, दिपेन्द्र श्रेष्ठजीले पनि उहाँको प्रमाणपत्र लिन आउनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कुमार बस्नेत, यसपछि बसन्त थापा, बसन्त थापाज्यूलाई पनि रेफ्रीको प्रमाणपत्र आउनु हुन। कुमार थापा। खेलाडीको पहिचान अनुशासित बन्ने आह्वान, राष्ट्रको प्रति।
इन्डियन टिमलाई तेस्रो स्थान हासिल गरेको भएर उहाँहरूलाई thank you, thank you.
धन्यवाद इन्डियाको टिमलाई।